भने बाइबल पल्टाउनुहोस् त, पहिलो शमूएल 17 अध्याय, त्यहाँ दाउद र गोल्यत भन्ने शीर्षक लेखिएको छ होइन। अनि गोलियतको विषयमा हामीलाई थाहा छ, एउटा ठुलो 6 फिटको मान्छे है। 4 पद, तब पलेस्तीहरूको छाउनीबाट गातको गोल्यत नाम भएको एकजना लडाकु निस्कियो, जसको उचाइ 6 हात, माफ गर्नुहोस् मैले 6 फिट भनेको, 6 हात भनेको त अझै अल्गो, सायद 9 फिटको होला है, एकदम अल्गो मान्छे ज्याङ्गो है। अनि उसले आएर इजरायलीहरूलाई धम्की दिन्थ्यो, अनि एकदम उसले चाहिँ धम्की दिएर इजरायलीहरू थरथर काम्थे होइन। यहाँ 11 पदमा यो कुरो लेखिएको छ, जब साउल र सारा इजरायलले त्यस पलिस्तीका यी कुराहरू सुने तब उनीहरूले हरेस खाएर साह्रै डराए। हेर्नुहोस् त, गोलियत निस्किन्थ्यो नि, अनि इजरायलले थरथर काम्थ्यो, एकदम हाँक दिन्थ्यो। उसले के भन्थ्यो भने 8 पद, अनि त्यो खडा भएर इजरायलका सेनालाई पुकार्यो र तिनीहरूलाई भन्यो, तिमीहरू किन लडाइँको निम्ति आएका छौ? तिमीहरूलाई चाहिँ साउलका दासहरू र आफ्नो निम्ति एकजना मानिसलाई चुन र त्यो तल मकहाँ आओस्, मसित लडेर त्यसले मलाई मार्न सक्यो भने हामीहरू तिमीहरूका दास हुनेछौ, तर मैले त्यसलाई जितेर त्यसलाई मारेँ भने तिमीहरू दास हुनेछौ है। अनि गोलियत जस्तो हाँक दिन्थ्यो क्या। आज चाहिँ को हो? पितु हो है। आज हामी चाहिँ इजरायली हौँ, हामी चाहिँ डरले कामिरहेको, मृत्युको डरले नि। मृत्युको पुस्तक 2:14 भन्छ नि त, मृत्युको दासत्वमा जीवनभरि डरमा जिरे ए त फुच्चे लडाइँ हेर्न आएको, त लड्न सक्छस् है? दाउद छैन हजुर म लड्छु है, मैले त्यो भेडाहरूलाई सिंहको मुखबाट खोसेको छु, सिंहलाई पनि मैले मारेको छु है। आज 53 अध्यायमा हेऱ्यो भने यशैया प्रभु येशू मसीह कलिलो बोटको मुना जस्तो, उहाँमा कुनै हामीले सुन्दरता भेट्दैनौँ है। आज कुनै मानिसले पनि उहाँलाई पत्याएन, तर प्रभु येशू मसीह स्वर्गीय दाउद र सानो नपत्याउनु भएर आउनुभयो अनि हामीलाई चुनौती दिइरहेको त्यो गोलियत रूपी मृत्यु जो हाम्रो शत्रु थियो, त्यो शत्रुलाई पराजय गर्नका लागि क्रुसमा मर्नु भयो अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो है। जब 17 अध्यायमा हामीले हेर्छौँ है, दाउदले जब गोलियतलाई मार्यो, त्यसपछि दाउदको प्रशंसा भएको छ, सारा इजरायलीहरू खुसी भएको छ है, सारा इजरायलीहरू खुसी भएको छ। दाउदले जित्नु भनेको सबै इजरायलीहरूले जित्नु हो, हेर्नुहोस् है, किनभने दाउद चाहिँ इजरायलीहरूको पक्षमा भएर लडाइँ लडिरहेको थियो नि त है। अब वर्ल्ड कप हुन्छ होइन, फुटबलको, क्रिकेटको, अनि 11 जना फुटबल खेलाडीहरू गएर फुटबल जित्छ अनि सबै देशको रमाउँछ, हामीले जित्यौँ हामीले जित्यौँ भन्छ। सबै देशको जनता त लडाइँ गर्न के अरे फुटबल खेलेर गएको हुँदैन, तर त्यो देशको प्रतिनिधि गएर लडाइँ के अरे फुटबल खेलेर जितिदिन्छ क्या। प्रभु येशू मसीह पनि सारा पापीहरूको प्रतिनिधि भएर क्रुसमा मरिदिनु भयो अनि गाडेर उहाँ बौरी उठ्नुभयो, मृत्युलाई जित्नु भयो अनि उहाँ प्रभु ठहरिनु भएको छ। मान्छेले उहाँलाई प्रभु बनाएको होइन नि, यो कुरो लेखिएको छ त है। ल है यीशु, अब तपाईँलाई हामीले सम्मान गर्ने भयो कि तपाईँलाई हामीले अब प्रभु भन्यौँ है आजदेखि भनेर हामीले पदवी दिएको होइन। संसारमा पनि यस्तो पदवी हुन्छ नि त होइन र। चुनाव जित्यो भने सांसदलाई माननीय पद पाउँछ, प्रधानमन्त्री भयो भने सम्माननीय होइन, राष्ट्रपतिलाई महामहिम भन्ने नामको अगाडि त्यो पद उसले पाउँछ कि है। अब म इमानुएल भएँ, मैले मेरो नामको अगाडि सम्माननीय इमानुएल भनेर लेख्न पाउँदिनँ, मलाई कसैले लेख्दैन भने यो मान्छे कहाँको सम्माननीय मान्छे। तर म इलेक्टेड भएँ, चुनाव जितेँ भने म सम्माननीय हुन्छु, त्यो पद पाउँछु कि। प्रभु येशू मसीहले मृत्युलाई जित्नु भएपछि उहाँले प्रभु भन्ने पाउनुभयो होइन। त्यो कुरो प्रेरितको कर्म 2 अध्यायको हामी 36 पदमा यो कुरो लेखिएको छ है। पल्टाउनुहोस् त कृपया, प्रेरितको कर्म 2 अध्यायको 36 पद। यसकारण इजरायलको सारा घरानाले यो निश्चय गरी जानोस् कि जुन येशूलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो उहाँलाई नै परमेश्वरले प्रभु र ख्रीष्ट तुल्याउनु भयो है। त्यस कारणले हामी नामको अगाडि उहाँलाई प्रभु भन्छौँ। कति झुन्कहरूले नि यीशु यीशु भन्छ, साथी जस्तो नाम काटेर बोलाएको होइन। हुन त मैले पनि हामीले उहाँलाई किन प्रभु भन्नुपर्छ विषयमा एकचोटि सन्देश दिएको थिएँ। अनि एकजनाले चाहिँ अब उसलाई चित्त बुझेन, वचन मैले दिएको चित्त बुझेन, अनि मलाई भन्यो तपाईँले किन त्यसो भन्नुहुन्छ, उहाँको नामको अगाडि प्रभु नभन्दा नि हुन्छ, किनभने प्रभुले चाहिँ तिमी मेरो साथी हो भन्नुभएको छ, साथीलाई किन प्रभु भनिराख्नु, उहाँको तर्क त्यस्तो थियो नि त होइन। उहाँ प्रभुले त साथी भन्नुभएको छ, साथीलाई त हामी तिमी भन्छौँ, कोही बेला तँ पनि भन्छौँ, जिस्किन्छौँ, ठट्टा गर्छौँ होइन। तर जस्तो माने हो हाम्रो सँगैको साथी है, सँगै खेली हुर्की बढेको साथी, हामीले तँ तँ भनिरहेको साथी है। तर एक दिन चाहिँ ऊ चाहिँ धेरै पढेर सिडिओ भयो अरे होइन, एउटा जिल्लाको सबैभन्दा हाकिम भयो अरे है। अब म अफिसमा गएँ मेरो साथीलाई भेट्न, अब त्यतिखेर म सिडिओलाई तँ भन्न सक्छु त होइन, ऊ मेरो साथी हो, तर उसको पद चाहिँ के छ, सिडिओ छ। त्यस कारणले म उसलाई सर भन्नुपर्छ। मेरो जतिसुकै साथी हो या मेरै छोरा नै सिडिओ भयो भने म अफिसमा जाँदा सर भन्नुपर्छ है। छोरा सिडिओ हो, म बाउ हो, सिडिओको बाउ है, ए यसो गर उसो गर भन्नु हुँदैन। मैले उसलाई रेस्पेक्ट गर्नुपर्छ, उसको पदलाई रेस्पेक्ट गर्नुपर्छ। र हाम्रो प्रभु येशू चाहिँ प्रभु हुनुहुन्छ, हामीलाई भक्तसिंह भाइजीले प्रभु भन्न सिकाउनु भएको छ है। यस कारण हामी नाम काटेर बोलाउँदैनौँ है, सक्दो हामी आदर गर्छौँ। कोही बेला जिब्रो चिप्लेला अर्कै कुरो हो, हामीले यीशु भनौँला, तर हामी बडो आदर गरेर प्रभु येशू भन्छौँ। तर कति मण्डलीहरूमा चाहिँ यीशु यीशु भन्दै मात्रै भन्छ है। तर उहाँलाई यो पदवी प्रभु ठहरिनु भयो होइन। दाउदको प्रशंसा भयो नि त, जब उसले गोलियतलाई मार्यो नि त, हाम्रो प्रभु पनि यस प्रकारले प्रशंसाको योग्य हुनुभएको छ है। यस कारणले पहिलो कोरिन्थी 15:26 हुन्छ, मानिसको आखिरी शत्रु मृत्यु, जसलाई नाश पारिनेछ। प्रभु येशू मसीह त्यो मृत्यु, त्यो गोलियत रूपी मृत्युलाई उहाँले विजय हासिल गरिदिनु भयो। अनि अब हाम्रो लागि पनि त्यो मृत्युमाथि विजय उहाँले दिनुभएको लागि हाम्रो लागि इभान्जेलियन, हाम्रो लागि यो खुसीको कुरा हो, हामीले लडाइँ जित्यौँ भन्ने कुरा हो है। त्यस कारण यो सुसमाचार भन्ने कुरो चाहिँ के हो? अब जब हामीले प्रभु येशू मसीहलाई विश्वास गर्यौँ है, अनि हामी मृत्युबाट हामी जीवनमा सरेको हुन्छौँ है। हामी चाहिँ मृत्युबाट जीवनमा सरेको हुन्छौँ। कतिजनाले आज यसको रहस्यहरू बुझ्न सकेको छैन होइन। मृत्युबाट जीवनमा सरेको, म कसरी मैले मृत्युबाट जीवनमा सरेँ होइन। कतिजना विश्वासीहरूको मनमा अझै पनि शङ्का हुन्छ, मैले मुक्ति पो पाएन कि क्या हो, म छोडिन्छु कि क्या हो प्रभु आउँदाखेरि, म चुनिएको होइन होला, म त बोलाएको मात्रै होला भन्ने कुराहरू अझ कतिजनाको मनमा यस्तो शङ्का आउँछ है। चुनिएको र बोलाइएको चाहिँ, बोलाइएको भनेको चाहिँ सुसमाचारद्वारा प्रभुले हामीलाई बोलाउनुहुन्छ। सुसमाचार भनेको चाहिँ निमन्त्रणा पत्र हो क्या। जस्तो बिहे हुन्छ, कसैको बिहे हुन्छ, हामी निम्तो कार्ड बाँड्छौँ नि होइन, आफन्तहरू समाजमा छरछिमेकीहरू मण्डली मण्डलीमा निम्तो पत्र बाँड्छौँ। अनि निम्तालु सबै आउँदैन, कोही भ्याउँदैन, कोही बिमारी हुन्छ, कोही हस्पिटल जानुपर्ने हुन्छ, कोही घर रुँगाको कारण हुन्छ, सबैजना आउँदैन है। निम्तालुहरू सबै आउँदैन। 500 जनालाई निम्तो गरेको छ भने 300 जना चाहिँ आउला कि 400 जना चाहिँ आउला कि है। सुसमाचार भनेको चाहिँ सबै मान्छेहरूलाई बोलाउने एउटा माध्यम है। थेसलोनिकीको पुस्तकमा यही लेखेको छ होइन। पहिलो थेसलोनिकीको पुस्तकमा आउनुहोस् त, त्यहाँ लेखिएको छ, सरी दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको 14। यसैका निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको महिमा पाऊ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनु, सुसमाचारद्वारा बोलाइएको। कारण बोलाइएकोहरू धेरै छन् भनेको चाहिँ सुसमाचार सुन्नेहरू धेरै छन्, तर विश्वास गर्नेहरू चाहिँ थोरै हुन्छ। अनि त्यो चुनिएको चाहिँ थोरै हो। जसले प्रभु येशू मसीहको त्यो सुसमाचार सुन्छ, विश्वास गर्छ, प्रभुलाई ग्रहण गर्छ, अब उसले चाहिँ मुक्ति पाउँछ। मुक्ति पाएको चाहिँ चुनिएको हो है। बोलाइएको धेरै, चुनिएको थोरै भनेको चाहिँ त्यही हो। सुसमाचार सुन्नेहरू धेरै। अब क्रिसमसको अवसरमा प्रचार जग्गा जग्गा हुन्छ, माइक लगाएर है, मान्छेले ठाडो कान लगाएर सुन्छ, कतिले नाक खुम्चाउँछ, ए भन्छ मेरै धर्म ठुलो भन्छ होइन। त्यो चाहिँ बोलाइएकोहरू मात्रै हो, तिनीहरूलाई बोलाएको क्या प्रभुले, आओ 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 भनेर बोला है। हामीले हेर्छौँ भने नुहाको जहाजमा पनि नुहाहरू उसको फ्यामिलीलाई बोलाउनु भएको छ, आओ भनेर बोलाएको छ, त्यो ढोकाभित्र पस्यो होइन। आज संसारको सबै मान्छेहरूलाई स्वर्गीय नुहा प्रभु येशू मसीहले मण्डली रूपी जहाजमा सुसमाचारद्वारा बोलाइराख्नु भएको छ, आओ भनेर है। अनि हामीले सुसमाचार सुन्यौँ, हामीले प्रभु येशू मसीहलाई ग्रहण गऱ्यौँ, अनि प्रभुको मण्डली देह हो, त्यो देहभित्र हामी प्रवेश भएका छौँ है। अनि हामी चाहिँ चुनिएको हो है। अनि शङ्का गर्नु हुँदैन, म चाहिँ चुनिएको, यस कारण हामी रमाउनुपर्छ होइन। चुनाव हाम्रो भइसकेको छ है। त्यस कारणले आज हामीले प्रभु येशू मसीहलाई विश्वास गरेर हामीले उद्धार मुक्ति पाएको हो है। अनि यो चाहिँ एउटा सुसमाचार हो, सुसमाचारको चाहिँ त्यो हो। अब प्रभुलाई पाउनुभन्दा अगाडि बाइबलले भन्छ हाम्रो चाहिँ बाचा बाँधेको थियो अरे क्या है। बाचा चाहिँ कोसँग भन्दाखेरि मृत्युसँग बाचा बाँधेको भन्छ। हेर्नुहोस् त कस्तो मृत्यु भन्ने शब्द सुन्नु बित्तिकै हामीलाई एकदमै मिठो लाग्छ होइन? एकदम मृत्यु भन्ने शब्द राम्रो होइन नि, होइन? मृत्युको डरमा हामी जिरहेका हुन्छौँ। अनि संसारमा पनि एउटा निराश पार्ने एउटा गीत क्या, रेडियोमा के अरे सरी बसतिर हिँड्दाखेरि सुनेको क्या, त्यो गीत शब्द पनि कसले लेखेको राम्रै छ। त्यो शब्द चाहिँ कस्तो थियो भने, मर्ने कसैलाई रहनु हुँदैन, नमरेको कुनै कर हुँदैन, भागेर जाउँ कहाँ जाउँ, मृत्यु नपुगेको सहर भनेर लेखेको त्यो थियो क्या लिरिक्स होइन। आज साँच्चै मृत्यु त हरेक ठाउँमा पुगेको छ। अनि हामीले पनि मृत्युसँग हामीले बाचा बाँधेको थियौँ। यो कहाँ लेखेको छ भन्दाखेरि यशैयाको पुस्तक 28 अध्यायमा आउनुहोस् त। यशैयाको पुस्तक यशैया 28 अध्याय पल्टाउनु भयो होला होइन। 28 अध्यायको 18 पदमा यो लेखेको छ है, म पढ्दैछु। अनि मृत्युसँग बाँधेको तिमीहरूको बाचा रद्द हुनेछ। जस्तो मृत्युसँग बाँधेको बाचा, मान्छेले चाहिँ कोसँग बाचा बाँधेको हुन्छ? मृत्युसँग है। जब हामीले प्रभुसँग हामीले विश्वास गऱ्यौँ, हामीले उद्धार पायौँ, अब हाम्रो मृत्युसँग बाँधेको बाचा चाहिँ के भयो? रद्द भयो, क्यान्सल भयो। क्यान्सल भएपछि हामीले नयाँ बाचा बाँध्यौँ है। नयाँ बाचा भनेको कोसँग बाँध्यौँ? जीवनसँग बाँध्यौँ। अब मृत्युसँग बाँधेको बाचा तोडियो, अब जीवनसँग हाम्रो बाचा बाँधिएको छ है। अब जीवन चाहिँ को हुनुहुन्छ? कलसी 3 अध्यायको 4 पदमा आउनुहोस् त। कलसी 3 अध्यायको 4 पदमा यो कुरो लेखेको छ होइन। ख्रिस्ट जो आउनुहुन्छ उहाँ नै तिम्रो जीवन हुनुहुन्छ भनेर लेखेको छ कलसी 3 को 4 पदमा। लु एकजनाले पढिदिनुहोस् त, कलसी 3 को 4 पद।
जब ख्रीष्ट, जो हाम्रा जीवन हुनुहुन्छ, प्रकट हुनुहुनेछ।
यति नै। धन्यवाद, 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 धन्यवाद। ख्रिस्ट जो हाम्रो जीवन हुन्छ, ख्रिस्ट चाहिँ को हुनुहुन्छ? जीवन हुनुहुन्छ है। संसारमा जीवन के हो भन्ने त धेरै मान्छेले परिभाषा दिएको छ होइन। हामी पनि दिन्छौँ भावनामा बगेर कविता लेख्दा है, जीवन भनेको बगिजाने खोला हो, जीवन भनेको एउटा यात्रा हो, यसलाई पुरा गर्नुपर्छ, जीवन भनेको एउटा बादल जस्तो हो है। सायरी लेख्छ है, गजल लेख्छ, मुक्तक लेख्छ, तर जीवन को हो भनेर कसैले पनि भन्न सक्दैन होइन है। तर जीवन चाहिँ को रहेछ? हाम्रो प्रभु छ रहेछ। त्यो जीवनको स्रोत उहाँ हुनुहुन्छ कि सम्पूर्ण जीवन चाहिँ उहाँबाट आएको होइन। यूहन्नाको सुसमाचारमा हामीले हेऱ्यौँ भने सुरुमा जीवन हुनुहुन्थ्यो होइन, त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो, अन्धकारले बुझेन होइन। आज प्रभु जीवन हुनुहुन्छ, प्रभुसँग हामीले बाचा बाँधेको थियो कि पहिले मृत्युसँग हामीले बाचा बाँधेको थियौँ। मृत्युले भन्छ अब तँलाई म एक दिन लान्छु है, र हामी मृत्युसँग लुलुक्क परेका थियौँ क्या है। मृत्यु यति शक्तिशाली हो नि त। संसारमा दुईवटा शक्ति छ नि त होइन, मृत्युको शक्ति, अर्को जीवनको शक्ति। मृत्युको सामर्थ है, अर्को जीवनको सामर्थ होइन। मृत्युको सामर्थ भनेको शैतान, हिब्रू 2:9 पदमा होला, मृत्युको सामर्थ भएको शैतानलाई नष्ट गर्नलाई भन्छ। मृत्युको सामर्थ्य त्यो हो है। उसले चाहिँ गोल्यत जस्तो भएर हामीले चुनौती दिइरहेको थियो, हाँकिरहेको थियो, हामी लुलुक्क परिरहेको थियौँ। तर हाम्रो स्वर्गीय गोल्यत, सरी स्वर्गीय दाउद प्रभु येशू मसीह संसारमा जन्म लिनुभयो अनि त्यो मृत्युसँग लडाइँ लड्न क्रुसमा चढ्नुभयो अनि मर्नुभयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो है। अनि त्यो हामी पनि यसरी जय भयो, हामीले पनि विजय पायौँ होइन। त्यस कारणले प्रभु येशू मसीह चाहिँ जीवन हुनुहुन्छ, हामीले बाचा बाँधे प्रभुसँग। त्यस कारणले हामी अहिले नयाँ करार भन्छ नि, खास त यो नेपाली बाइबलमा बाचा भनेको चाहिँ इङ्ग्लिसमा हेर्नु भने कभनेन्ट लेखेको छ होइन। कभनेन्ट भनेको चाहिँ दुईवटा पक्षको बिचमा लिगल्ली गरेको लिखित करार भन्छ क्या। पुरानो समयमा चाहिँ करार गरिन्थ्यो नि त, जस्तो बिहा हुँदा नि त बेहुला बेहुली करार गरिन्थ्यो होइन, त्यसलाई चाहिँ कभनेन्ट।
आलु के थियो? आलु थिएन।
ल हुन्छ हुन्छ। अनि कभनेन्ट भनेको चाहिँ कस्तो हो भने नि, जस्तो तपाईँ पनि त अब परदेशमा हुनुहुन्छ, काम गर्नुहुन्छ, कम्पनीसँग करार गरेको होला नि त होइन।
आलु थिएँ, आलु भोगो चाहिँ त्यसमा हाल्नु भने कि आलु चाहिँ त्यसमा हाल्नु
मेन पावरबाटै करार कन्ट्र्याक्ट गरेको हुन्छ, साइन गरेछ कम्पनीको तर्फबाट तिमीलाई घन्टाको बेसिसमा तिमीलाई स्यालेरी दिन्छु, तिमीलाई यो बेनिफिट दिन्छु, तिमीले इन्सुरेन्स पाउँछौ, यति दिनको वर्षमा छुट्टी हुन्छ, त्यो एउटा कन्ट्र्याक्ट हुन्छ क्या।
भन दाइ, भात खाने भए खाऊ, के अरे भात छ नखाने भए अब अहिले के गर्नु मिल्दैन।
तिमी यति काम गर्नुपर्छ, त्योमा यति पाउँछौ, त्यो दुई पक्षको कन्ट्र्याक्ट हो।
पछि हेर्नु खाने भए खाइहाल्यो चार चार चाहिँ भाँडामा किन मारै खोज्यो भने छुट्टी कुरा।
त्यो कन्ट्र्याक्ट तोड्नु मिलेन है, कुनै एक पक्षलाई तोड्यो भने सिद्धियो है। जस्तो 6 बजेदेखि बिहान 6 बजेदेखि ड्युटी छ, अनि हामीलाई 8 बजे 12 बजे हामी पुग्यो भने त्यो कन्ट्र्याक्टमा साइन गरेको छ, त्यो कन्ट्र्याक्ट मैले भङ्ग गर्नु त मलाई फायर गर्दैछ नि त कम्पनी।
अब मैले पकाएको ला खाऊ भन्ने हो, म अरू जान्ने त त्यति।
तर मैले केही बिगारेको छैन, मलाई कम्पनीले फायर गर्ने म न्याय माग्न अदालत पनि पुग्न सक्छु है।
म दाइले खान्न रे मलाई यसमा
अनि त्यो कन्ट्र्याक्ट अनुसार चाहिँ त्यो लिखित कन्ट्र्याक्ट हुन्छ क्या, त्यसलाई चाहिँ कभनेन्ट, दुई पक्षको बिचमा लिखित कभनेन्ट भन्छ कि।
अब ठुलै छ भनेपछि त गर्ने
प्रभुले पनि हामीसँग बाचा बाँध्नु भएको छ, बाचा भन्नाले करार भनौँ न होइन, हामी नयाँ करारमा छौँ है, हामी बाचा बाँधेको छौँ।
ल बिदा दिनतिर अलिअलि लसुन पानी पनि मरोस्
अब मृत्युसँग गरेको त्यो बाचा चाहिँ तोडेर प्रभुसँग हामीले बाचा बाँधेको छौँ, करार हामीले गरेको छौँ।
खाने हो कि
त्यही कारण हामी नयाँ करारमा आएका छौँ, नयाँ करारको मण्डली भन्छ नि। बाइबल त दुईटा खण्ड छ नि त, पुरानो करार नयाँ करार, यसको रहस्य छ होइन। यो मत्तीको पुस्तक 26 अध्यायमा आउनुहोस् त, अनि प्रभु भोज खाँदाखेरि यो कुरो प्रसङ्गमा हामी आउँछ होइन। यो लुक पहिलो कोरिन्थी 11 अध्यायमा पनि लेखेको छ, मत्ती 26 अध्यायमा प्रभु आफैले प्रभु भोजको स्थापना गर्दाखेरि के भन्नुभएको छ भने 26 पदमा, अनि उहाँहरूले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो, अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। रोटी प्रभुले दिनुहुँदाखेरि के भन्नुभयो? त्यो मेरो शरीर हो, ल्याऊ खाऊ, सम्झना गर भन्नुभयो रोटी खाँदाखेरि चाहिँ है।
दिइरहेछ जे हेरे नि भन्ने भाग्यले पनि हेऱ्यो नि हो भाग्य नभएको हेरी हेऱ्यो
हेर्नुहोस् है, तर जब प्याला दिँदाखेरि चाहिँ उहाँले के भन्नुभयो?
खाने गरिब छ अब त्यसै सब्जीको पकाएर मासु छ, पैसा छैन, अब आलु सालु यस्तै खाएर
थचक्कै अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरूले सबैले यसबाट पिऊ, किनभने यो नयाँ बाचाको मेरो रगत, नयाँ बाचा।
थोरै छ कति खाऊ यहाँ।
प्रभुले पनि हामीसँग बाचा बाँध्नुभएको छ। अब यो बाचा बाँध्दाखेरि अर्थात् करार गर्दाखेरि यो प्याला चाहिँ किन दिएको होला होइन? अघि मैले सुरुमा भने नि त, हामीले सन्दर्भ बुझ्यौँ भने चाहिँ हामीलाई बुझ्न चाहिँ मजा आउँछ क्या बाइबलको खण्ड नि है।
खाना जाने
यो प्याला दिएको छ, हामी हप्ते पछि अब कति तपाईँ त परदेशमा हुनुहुन्छ, कति त मण्डलीमा हप्ते पछि तपाईँ लिनुहुन्छ, हामी पनि लिन्छौँ। रोटी खाँदा सम्झना गर, अनि कचौराबाट पिउँछौँ। यहाँ लेखेको छ यो चाहिँ करार हो। रोटीलाई चाहिँ करार भनेको छैन, याद गर्नुभयो?
ए यस्तै हो
रोटीलाई चाहिँ सम्झना गर, यो मेरो शरीर हो, तिमीहरूको लागि यसरी तोडिएको है भनेको छ।
भोलि
तर प्याला दिँदाखेरि चाहिँ बाचा हो होइन, मैले तिमीहरूसँग बाचा बाँधेको छु, तिमीले मसँग बाचा बाँधेको छौ है, यो चाहिँ जीवनसँग गरेको बाचा हो, मृत्युसँग गरेको बाचा तोडिएको छ नि, याद गर भनेको कतिले हामीले बुझेकै छैन।
आज र भोलि होला।
त्यो सन्दर्भ चाहिँ के थियो भने नि, यहुदीहरूको चाहिँ कल्चरमा के थियो भने केटा माग्न जान्छ केटी होइन, केटी माग्न जाँदाखेरि अब केटीलाई पनि मन पर्यो, केटीको अभिभावक गार्जेनलाई पनि केटा पक्ष मन पर्यो, केटाको पक्ष पनि केटी मन पर्यो, अनि मगनीको दिन चाहिँ बाचा बाँध्ने चलन थियो क्या। अनि बाचा चाहिँ कसरी बाँधिन्थ्यो भने एक कप होइन दाख मद्द चाहिँ त्यो केटीलाई दिन्थ्यो बेहुलाले, केटाले। त्यतिखेर बिहा त भएको होइन, बेहुला भनौँ न, अब दुलाहा केटाले केटीलाई दिन्थ्यो। अनि केटीले त्यो प्याला पिएपछि चाहिँ अब दुईवटा दुईको बिचमा बाचा भयो है, करार भयो है, अब म उसँग बिहा गर्छु भन्ने त्यो एउटा करार गरेको त्यतिखेर लिखितै हुन्थ्यो है, फलानाको छोरी फलानाको नातिनी फलाना एक बस्ने लिखितम धनीका नाम भने जस्तै अबदेखि आज उसको हुनेछु, अब म अरू कसैको हुन्न भनेर करार है। अब मण्डलीमा चाहिँ हामी बिहेको दिन करार गर्छौँ भने यहुदीको कल्चरमा चाहिँ के थियो भने मगनी गरेको दिन चाहिँ करार गरिन्थ्यो है। अनि करार गरेपछि एउटा प्याला उसलाई दिन्थ्यो, अनि जम्मा दुईवटा प्याला हुन्थ्यो, एउटा प्याला दिन्थ्यो, पछि बिहेको दिन फेरि अर्को प्याला दिन्थ्यो। तर प्रभु येशू मसीहले पनि त्यही भन्नुहुन्छ नि त, यो चाहिँ करार हो है, म फेरि तिमीहरू पिउँछु भन्नुभएको, अब म पिउँदिनँ भन्नुभएको है। त्यो चाहिँ एउटा प्याला भनेको चाहिँ बाचा बाँधेको है। अनि यहुदीहरूको कल्चरमा के थियो भने त्यही दिन नै घोषणा हुन्थ्यो, ल अब मगनी भयो, अनि मगनी भएपछि त्यही दिन फलाना र फलाना चाहिँ श्रीमान श्रीमती भनेर घोषणा हुन्थ्यो, तर सँगै चाहिँ बस्न पाउँदैन थियो होइन। हामीले मत्तीको पुस्तकमा एक अध्याय हेऱ्यौँ भने युसुफको मगनी मरियमसँग भएको थियो, उनीहरू सँगै बस्नुभन्दा पहिले भनेको थियो। पति र पत्नी हो, तर बिहा नभई बस्नु चाहिँ पाउँदैन थियो। पति र पत्नी घोषणा चाहिँ हुन्थ्यो यहुदीको कल्चर चाहिँ है। अहिले त्यो आत्मिक रहस्य चाहिँ आज पुरानो समयमा हेऱ्यो भने इजरायललाई पत्नी, प्रभु परमेश्वरलाई पति भनेको छ भने नयाँ करारमा चाहिँ मण्डली हामी पत्नी हौँ, दुलही हौँ। प्रभु येशू मसीह चाहिँ आज त्यो रगत बगाएर हामीसँग बाचा बाँध्नु भएको छ है। हामी बाचामा बाँधिएको, त्यो करारमा हामी बाँधिएको है। त्यो हामी नयाँ करारमा आएको छौँ। मृत्युसँग बाचा तोडेर करार भङ्ग गरेर प्रभु यीशुसँग हामी बाचा जोडेको है। अनि पुरानो समयमा चाहिँ के हुन्थ्यो भने मगनी गरिसकेपछि त्यो दुलाहा चाहिँ आफ्नो घर फर्किन्थ्यो। अनि फर्किएपछि एक वर्षभित्र है, एक वर्षभित्र फेरि त्यो दुलहीलाई लिन आउँथ्यो। तर कुन दिन आउँथ्यो भन्ने कुरो चाहिँ डेट फिक्स हुँदैन थियो। अब हाम्रो चाहिँ के हुन्छ भने मगनी गऱ्यो, अब केटा चाहिँ बाहिर छ, यस्तो छुट्टी कम भयो, अब पछि मिति तोकौँ न त भन्थ्यो। मिति बकाइदा तोकेर दुई पक्षको बिचमा लु फलाना मितिमा हामी बिहा गऱ्यौँ है भनेर मिति तोकेर कार्ड बाँडिन्थ्यो। तर यहुदीको कल्चरमा चाहिँ मिति तोकिँदैन थियो। एक वर्षभित्र चाहिँ कुनै पनि घडी चाहिँ दुलाहा चाहिँ दुलहीलाई लिन आउँथ्यो। र त्यो समयमा चाहिँ दुलहीले चाहिँ आफ्नो दुलहीको वस्त्र रेडी गर्नु पर्थ्यो। अनि ऊ टाढो पनि जाँदैन थियो है, रात परेपछि घर आइहाल्नु पर्थ्यो, किनभने मध्यरातमा दुलाहा लिन आउँथ्यो, त्यस्तो कल्चर थियो है। अनि उसले बत्ती बाल्नु पर्थ्यो, एक्स्ट्रा तेलहरू बोक्नु पर्थ्यो। अनि बत्ती मधुरो बालेर है, ऊ सुत्न त सुत्थ्यो, निदाउँथ्यो, तर आवाज आउनु जुर्को उठेर वस्त्र लगाएर अनि तेल बोकेर अनि दुलाहालाई भेटेर जानु। दुलाहा चाहिँ बेहुलीको घरमा लिन आउँदैन, ऊ पर कति किलोमिटर टाढा हुन्थ्यो। अनि खबर आउँथ्यो मध्यरातमा दुलाहा आयो भनेपछि दुलाहा हतपत उठेर है सिँगार पटार गरेर वस्त्र लाएर तेल बोकेर है बत्ती बोकेर दुलाहालाई भेट्न जानु पर्थ्यो। दुलाहाले त्यतै उसले लिएर बिहेको घरमा भोजमा जान्थ्यो। त्यो चाहिँ कल्चर थियो। त्यही कल्चर चाहिँ है त्यो एउटा आत्मिक रहस्यको कुरो। आज प्रभु यीशु मसीहले भन्नुभएको छ नि त, म जान्छु, मेरो पिताको घरमा धेरै ठाउँहरू छ, यसो नहुँदो तापनि म तिमीहरूलाई भन्ने थिएँ, म ठाउँ तयार पारेर आउँछु है। आज अनि अर्को कुरो उहाँले मत्ती 24 अध्यायमा म मानिसको पुत्रको आगमनको दिन कसैलाई पनि थाहा छैन, पितालाई मात्रै थाहा छ। अनि हामीलाई लाग्छ होइन प्रभुलाई त थाहा हुनुपर्ने नि त, उहाँको आगमन दिन कस्तो थाहा नभएको उहाँलाई जस्तो लाग्छ नि त। प्रभुलाई थाहा छ उहाँको आगमन दिन, प्रभु यीशु मसीहलाई राम्रो थाहा छ है। उहाँले चाहिँ किन चाहिँ पिता भन्ने शब्द चलाउनु, पितालाई मात्रै थाहा छ भन्दाखेरि यहुदीहरूको कल्चरमा चाहिँ के थियो भने विवाहको मिति तोक्ने काम चाहिँ बेहुला दुलाहाको पिताले गर्थ्यो, दुलाहालाई पनि थाहा हुँदैन थियो कुन दिन जाने जानु है। उसले चाहिँ मगनी गरिसकेपछि घर गएर अनि उसले कोठा बरन्डा थप्थ्यो, कोठा थप्ने काम हुन्थ्यो, दुलही भित्राउनलाई उसले सबै सजावट गर्ने तयारी गर्ने काम हुन्थ्यो। अनि बाउलाई भन्थ्यो, बुवा मैले सबै कोठा तयारी गरेँ, अब बुहारी मेरो दुलही लिन कहिले जानु? अनि बाउले चाहिँ लु फलाना मितिमा जाऊ भनेर पिताले तोक्ने काम हुन्थ्यो क्या। त्यही कारण त्यो सन्दर्भमा चाहिँ प्रभु मसीहले मानिसको पुत्रको आगमन दिन चाहिँ मलाई पनि थाहा छैन है, पितालाई थाहा छ भनेको हो। त्यो यहुदीको कल्चरलाई उहाँले जोडेर त्यो भन्नुभएको हो। तर कति हामीले नबुझेर पुत्रलाई त थाहा हुनु पऱ्यो नि त, सबै कुरो थाहा छ भन्ने त भन्ने मान्छेलाई त्यो अलिकति भ्रम पर्छ है। अनि प्रभुले भन्नु खोज्नुभएको लुका सरी यूहन्ना 14 अध्यायमा म जान्छु फेरि आउँछु, मेरो पिता घरमा धेरै ठाउँहरू छ, त्यसो नहुँदो हुँदा पनि म ठाउँ तयार पारेर आउँछु भनेको चाहिँ त्यही हो। दुलाहा चाहिँ मगनी गरेर बाचा गरेर अनि यहुदीहरूमा चाहिँ कोठा थप्न जान्थ्यो, अनि घर उनीहरूले छुट्टिँदैन थियो, त्यही कोठा बरन्डामा कोठा थपेर अर्को घर बनाएर एउटा आँगन बनाएर जोइन्ट फ्यामिलीमा बस्थ्यो, अनि त्यो तयार बनाएर उहाँ आउँथ्यो। प्रभुले पनि भन्न खोज्नुभएको त्यही हो। तर हामीले चाहिँ अब मृत्युसँग तोडेको बाचा चाहिँ तोडे भङ्ग गरेर अनि हामीले प्रभुसँग हामीले बाचा बाँधेको छौँ। अब यो बाचा कभनेन्ट भनेको चाहिँ अर्को सन्दर्भमा पनि लागु हुन्थ्यो। अर्को सन्दर्भमा चाहिँ कस्तो हुन्थ्यो भने जस्तो मानिलिउँ एउटा धनी मान्छे छ होइन, अनि धनी मान्छे छ, उसको सम्पत्ति धेरै छ। अब मृत्यु पछाडि त्यो सम्पत्ति कसलाई दिने त? अब उसको इच्छा पत्र हुनुपर्थ्यो होइन। कतिजना चाहिँ अब नेपालमा इन्डियामा के छ भने अब सम्पत्ति छ बाउको, बाबुआमा मऱ्यो, अब स्वतः उसको सम्पत्ति चाहिँ छोरामा जान्छ नि त होइन। हामीलाई थाहा छ मरेपछि चाहिँ छोराछोरीमा सम्पत्ति जान्छ। छोरी बिहा गरेको छ भने जाँदैन, अब छोरा छ भने चाहिँ छोराले हकवाला उयो हो भन्छ। तर कति यस्तो देशहरू पनि छ उसको सम्पत्ति चाहिँ मृत्यु पछाडि उसले करार गरेको छैन भने त्यो सरकारले लान्छ होइन। अहिले बिल गेट्सले भनिसक्यो मेरो सम्पत्ति म छोराछोरीलाई दिन्न भनिसक्यो, म च्यारिटीहरूलाई दिन्छु, समाजसेवामा लाउँछु भनिसक्यो उसले है। अब हाम्रो देश नेपालमा जस्तो भएको भए ए नदिने ल म मुद्दा हाल्छु भनेर मुद्दा लाएर उसको भात बाबुबाट खोसेर लिन्थ्यो होला कानुनले। तर अमेरिकामा कस्तो कानुन छ है, सायद त्यस्तै होला। र बाइबल अनुसार पनि होइन, बाइबल अनुसार पुरानो समयको अनुसार पनि सम्पत्तिवालाले मेरो सम्पत्ति अब कसलाई दिने भनेर एउटा मानिलिउँ कभनेन्ट तयार पार्थ्यो कि। ल मैले एउटा धनी मान्छे थियो अरे, अनि उसको सम्पत्ति त्यही इमानुएल गुरुङलाई दिने भयो। अनि मलाई बोलाउँछ, ल मेरो सम्पत्ति मेरो सेखा पछाडि म तिमीलाई दिन्छु। र वकिल ल्याएर कागज गर्छ, म पनि खुसी आएँ है। अनि उसले एकापट्टि साइन गर्थ्यो, म पनि अर्कोपट्टि साइन गर्थेँ, ल्याप्चे लगाइन्थ्यो, साक्षी बसिन्थ्यो है। अब त्यो करार गरिन्थ्यो। अब त्यो करार चाहिँ कतिखेर लागु हुन्छ त? जब त्यो करार गर्ने मान्छे सम्पत्तिवाला मृत्यु पछाडि मात्रै लागु हुन्छ। म अहिले गरिब छु, तर एक दिन म धनी हुँदैछु, किनभने त्यो धनी मान्छेले मसँग करार गरेको छ, सम्झौता गरेको छ कि उसको मृत्यु पछाडि उसको करोडौँको सम्पत्ति मेरो हुनेवाला छ। तर त्यो मान्छे नमरिकन त म उसको सम्पत्ति भोग गर्न पाउँदिनँ, म बेच्न पाउँदिनँ, चलाउन पाउँदिनँ, त्यो मान्छे मर्नुपर्छ होइन। आज हिब्रूको पुस्तकमा त्यही भनेको छ। आउनुहोस् त, यो करार भन्ने शब्द अलिकति म तपाईँहरूलाई लाँदैछु है। 9 अध्यायमा आउनुहोस् त, 9 अध्यायको 16 पदमा पढ्नुहोस् त, 9 अध्यायको 16 पद, हिब्रू 9को 16 पद।
किनकि जहाँ इच्छापत्र हुन्छ त्यहाँ इच्छापत्र गर्नेको मृत्यु हुनु पनि आवश्यक छ।
अब इच्छापत्र भनेको फुटनोटमा के लेखेको छ हेर्नुहोस् त तल, 9को 16।
किनभने मानिसहरू मरेपछि मात्र इच्छापत्र पक्का हुन्छ।
होइन, इच्छापत्र, इच्छापत्र मा चाहिँ फुटनोट ग लेखेको छ नि त, तल हेर्नुहोस् त फुटनोटमा, फुटनोट भनेको बुझ्नुभयो नि होइन। इच्छापत्रको शिरमा ग लेखेको छ, तल गमा के लेखेको छ?
गले
के लेखेको छ भन्नुहोस् त?
बाचा।
है, बाचा भनेको चाहिँ करार हो होइन। जहाँ इच्छापत्र हुन्छ त्यहाँ इच्छापत्र गर्नेको मृत्यु हुनु आवश्यक छ, किनभने मानिसहरू मरेपछि मात्रै इच्छापत्र पक्का है। अब त्यो धनी मान्छेले मसँग करार गरेर मेरो सबै सम्पत्ति मेरो, म मरेपछि तिमीले है इमानुएल भनेपछि अब त्यो सम्पत्तिको मालिक हुनाले के हुनुपर्छ? त्यो मान्छे मर्नुपर्छ क्या, है मात्रै त्यो इच्छापत्र एक्टिभ भयो क्या। प्रभु येशू मसीह क्रुसमा मर्नु पर्थ्यो। पुराना समयमा पशु मरेर त्यो रगत चढाएर पुरानो बाचा बाँधेको, त्यो व्यवस्थाले चाहिँ मृत्युको सेवा हो, व्यवस्थाले कहिले पनि जीवन दिँदैन है। नयाँ करारमा हामी अहिले आएका छौँ, नयाँ बाचा बाँधेको छ। प्रभु येशू मसीहको त्यो मृत्यु हुनु आवश्यक थियो, हामीसँग यसरी बाचा बाँधेको है। हामी त्यो मृत्युबाट जीवनमा सरेको है। म एउटा दृष्टान्त भन्छु ल, अनि दृष्टान्त तपाईँहरूले बुझ्नुहुन्छ है। म एउटा पानी जहाजमा रहेछु है, अनि उस पार जानु छ, त्यो एउटा अनन्तको देशमा जाँदैछु है। त्यो एउटा सागर तरेर, महासमुद्र तरेर जाने मेरो लक्ष्य ढोको छ। म एउटा पानी जहाजमा छु, अनि यस्तो एउटा पानी जहाज रहेछ। मैले न्यारेर हेरेको त पानी जहाज त डुब्दै रहेछ है। पानी जहाज तलै तल हुन्छ नि त, मभन्दा मुनिको तलाहरू त डुबिसकेको रहेछ। मेरो बाजे, जिजु बाजे, जिजु बाजेको बाजेहरू सबै मुनि तलाको सबै मरिसकेको छ। अनि मैले थाहा पाएँ, ला है पानी जहाज त डुब्दैछ, अब म पनि डुब्छु हो कि होइन भन्नुहोस् त। किन म जुन पानी जहाजमा चढेर म पारी जान खोज्दैछु त्यो जहाज नै डुब्दैछ भने म पनि डुब्छु नि त, किनभने म त्यो पानी जहाजभित्र छु नि त, होइन र है। म छटपटेँ, अनि मैले पानी जहाजलाई भने, पानी जहाज तिमीले मलाई पारी तार्न सक्दैनौ, हेर त तिमी त डुब्दै रहेछौ त। अनि पानी जहाजले भन्छ, हो इमानुएल, म डुब्दैछु, तिमीलाई म पारी लान सक्दिनँ, बिच बाटोमै पुगेर म डुबिसक्छु भन्छ। अनि म निराश हुन्छु है। अनि के गर्ने कसो गर्ने, एउटा मधुरो आवाज मैले सुन्छु, मधुरो आवाजले मलाई बोलाइरहेको है म सुन्छु। अनि त्यो मधुरो आवाजले मलाई बोलाइरहेको रहेछ। मैले यसो हेरेको त, बाहिर निस्केर यसो हेरेको त त्यहाँ अर्को एउटा पानी जहाज रहेछ, अलिक पर रहेछ। अनि त्यो अर्को पानी जहाजमा एउटा झन्डा रहेछ, सेतो झन्डा फर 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 गरेको रहेछ। त्यो सेतो झन्डा चाहिँ प्रेमको झन्डा रहेछ। सुन्नुहोस् है, मैले दृष्टान्त भन्दैछु, मैले एउटा कल्पना गरेर भनेको है तपाईँहरूलाई है। अनि त्यो पानी जहाजको, अर्को पानी जहाजको झन्डा सेतो रहेछ, अनि मलाई बोलाइरहेको रहेछ है। अनि मैले यसो हात हल्लाएँ है, किनभने म त बाँच्नु छ नि त, किनभने म चढेको पानी जहाज डुब्दैछ, म मर्दैछु। अब अर्को पानी जहाज रहेछ, लास्ट अप्सन, मैले यस्तो हात हल्लाएँ है। अनि उताबाट मलाई सानो बोटहरू पठाइदियो है। त्यो बोटको नाम चाहिँ अनुग्रह रहेछ। अनि त्यो बोटभित्र म पसेँ, पसेर म अर्को पानी जहाजमा म जाने भएँ। अनि मेरो आफन्तहरू, मेरो साथीभाइहरूले रोके मलाई, त्यो अर्को पानी जहाजमा नजाऊ, किन जान्छौ, हाम्रो बाबुबाजे यही पानी जहाजमा मरे, यही पानी जहाजमा हामी जन्मे हुर्क्यौँ, तिमी किन अर्को पानी जहाजमा जान्छौ भने, होइन म जान्छु, किनभने यो पानी जहाज त डुब्दैछ है, म त यो पानी जहाज चढेर म पारी चढ्न सक्दिनँ। अरूले भन्छ होइन तिमीले कहाँ त्यस्तो भनेर हुन्छ भनेर मलाई सक्दो रोके। तर पनि म कसैको कुरो सुनिनँ। मेरो आमाले रोयो, मेरो बाउले मलाई गाली गर्यो, मेरो आफन्तहरूले मलाई गाली गरे, हामी सबै यो पानी जहाजमा छोड्छौँ, तिमी किन हामीलाई छोडेर तिमी अर्को पानी जहाजमा चढ्छौ है। मैले कति उहाँहरूलाई बुझाउन खोजेँ, यो पानी जहाज डुब्दैछ, हेर त मुनिको सबै डुबिसक्यो, यो पानी जहाजले पारी तार्न सक्दैन, त्यो अनन्तको देशमा पुर्याउन सक्दैन, त्यो अर्को पानी जहाजमा म जान्छु, त्यो मात्रै छ लास्ट अप्सन है। अनि मलाई उनीहरूले दुत्कारिदिए। अनि म अर्को नयाँ पानी जहाजमा पसेँ है, त्यो सानो एउटा बोटबाट म पसेँ। अनि पसेपछि मलाई स्वागत गरे है त्यो पानी जहाजले। अनि त्यहाँ मलाई यस्तो एउटा आनन्द भयो। अनि मैले त्यो पानी जहाजलाई सोधेँ, पानी जहाज, पहिलेको पानी जहाज त डुब्दै रहेछ, उसले त मलाई पारी तार्न नसक्दै रहेछ, अनि तिमीले चाहिँ मलाई पारी तार्छौ है भनेर मैले प्रश्न सोधेँ। अनि उसले के जवाब दियो, यूहन्ना 14:19 पदमा आउनुहोस् त, यूहन्ना 14:19 पदमा उसले मलाई यस्तो जवाब दियो क्या। 14:19 पद पढ्नुहोस् त कसैले, यूहन्ना 14:19।
अझै केही समय छ अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले मलाई देख्छौ। म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ।
अब यो हेर्नुहोस् त, म जिउँछु यसकारण तिमीहरू पनि जिउँछौ। के भन्नुभएको होला यो, होइन? प्रभुले भन्नुभएको छ म जिउँछु, तिमी पनि जिउँछौ है। मैले दुईटा पानी जहाजको दृष्टान्त भने नि, होइन? मैले त्यो पानी जहाजलाई सोधेँ, पानी जहाज तिमीले मलाई पारी तार्छौ, तिमी त डुब्दैनौ नि। अनि त्यो दोस्रो पानी जहाजले भन्यो, हेर म डुब्दिनँ, म डुब्दिनँ इमानुएल, तिमी पनि डुब्दैनौ, हो कि होइन? किन त्यो पानी जहाज, जुन पानी जहाजमा म सेकेन्ड पानी जहाजमा म चढेँ, त्यो पानी जहाज डुब्दैन भने म पनि डुब्दिनँ है। पहिलो पानी जहाजले भनिसकेको थियो स्पष्ट, म डुब्छु अनि तिमी पनि डुब्छौ है। त्यो पहिलो पानी जहाज चाहिँ को हो? आदम हो, होइन? आज म चाहिँ आदमबाट ख्रीष्ट येशूमा आएको नि त, मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ नि त। ख्रीष्ट येशूले भन्नुभएको छ म मर्दिनँ, म जिउँछु अनि तिमी पनि जिउँछौ। किन प्रभु येशू क्रुसमा मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो, म कहिले पनि मर्नुहुन्न, अनि मर्दिनँ, किन म ख्रीष्ट येशूमा छु। मैले किन क्रिस्चियन धर्म लिएको होइन? म ख्रीष्ट येशूमा आउँदाखेरि मेरो आमा रोक्यो, मेरो बाउले गाली गरे, मेरो आफन्तले गाली गरे, मेरो पुर्खाहरू मेरो आदममै थिए, प्रभुलाई विश्वास नगरी मरे, नाश भयो, होइन? आज म पुरानै पहिलेकै पानी जहाजमा म थिएँ भने म स्योर डुब्छु, र म डुब्नुमा मेरो रेस्पोन्सिबल होइन, त्यो जहाजको कारणले म डुब्ने रहेछु। किन जहाज भुवाङ परेर त पानी पस्दैछ डुब्दैछ भने है, त्यो जहाज डुब्छ भने म पनि डुब्छु, डुब्दिनँ? डुब्छु नि। आज म पापी भएँ, म किन पापी भएँ? मैले पाप गरेर पापी भएको होइन। आदमले सुरुमा अदनको बगैँचा पाप गरेर, आज्ञा भङ्ग गरेर, व्यवस्था भङ्ग गरेर पापी भयो। अनि म त अझै आदमको सन्तान, म पनि पापी भएँ। अनि आदमलाई भनेको थियो, हेर जुन दिन फल खान्छ त्यही दिन त मर्छस्। तर त्यो दिन आदम मरेन नि। आदम मर्नु भनेको चाहिँ मृत्युले के गर्छ? सेपरेसन गर्छ क्या। कोही मऱ्यो भने उसको लोग्ने र स्वास्नीमा कुनै एउटा मऱ्यो भने सेपरेसन, अलग भयो, परिवारबाट अलग, समाजबाट अलग। जुन दिन त खान्छ त्यही दिन मर्छस् भनेको त्यो दिनदेखि आदम फल खाए, त्यो दिन चाहिँ आदम र परमेश्वरको बिचमा सम्बन्ध विच्छेद भयो। त्यो चाहिँ आत्मिक मृत्यु हो है। दोस्रो मृत्यु भनेको चाहिँ अनन्त अनन्त नरकमा जानु हो। त्यो नरकमा चाहिँ कहिल्यै पनि परमेश्वरसँग भेट हुन पाउँदैन, छैन, कुनै आशा छैन, अनन्त अनन्त पीडामा जानु होइन। त्यो जतिसुकै रुएर प्रस्ताव गरेर पुकारेर पनि त्यो कुनै गुन्जाइस छैन। त्यो चाहिँ सेकेन्ड डेथ, दोस्रो मृत्यु हो है। त्यहाँदेखि प्रभु यीशु मसीहलाई मैले विश्वास गरेँ, प्रभु यीशु मसीह त्यो मृत्युमा जानुभयो है, क्रुसको मृत्युमा, म पनि त्यो मृत्युमा सहभागी। प्रभु गाडिनु भयो अनि प्रभु बौरी उठ्नुभयो, त्यो बौरी उठेर म पनि सहभागी भएँ।
प्रभुले भन्नुभयो अब म कहिल्यै मर्दिनँ, म जिउँछु, तिमी पनि जिउँछौ। हेर्नुहोस् त, यो लुका 5:24 र यूहन्ना 5:24 के लेखेको रहेछ, फेरि पनि पढिदिनुहोस् त, मै पढ्छु ल। लुका 5:24, साँचो साँचो म तिमीलाई भन्छु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ, ऊ न्यायमा परेको छैन तर मृत्युबाट जीवनमा सरेको। आज म त्यो पुरानो जहाजबाट नयाँ जहाजमा सरेँ है, मृत्युबाट म जीवनमा सरेँ। डुब्दै गरेको त्यो जहाजबाट कहिले नडुब्ने त्यो जहाजमा म सरेँ है। अनि मैले त्यो जहाजमा नयाँ जहाजमा पसेँ, त्यो नडुब्ने रहेछ, पक्का मलाई थाहा भयो। मैले पुरानो जहाजमा भएकोलाई बोलाएँ, आऊ आऊ आऊ, यसमा आऊ, तिमी आऊ, समय हुँदै ढोका खुल्ला छ, आऊ। कतिजना मेरो आमाले कति विश्वास गर्नुभयो, मेरो बाबाले विश्वास गर्नुभयो, मेरो परिवारले गर्ने, साथीभाइहरूले पनि गर्न थाले होइन। आज म नयाँ जहाजमा छु नि त, त्यो अनुभव है। त्यस कारणले ख्रीष्ट येशूमा हुनेलाई कुनै दण्डको आज्ञा छैन होइन। जो चाहिँ रोमीको पुस्तक 8 अध्यायको 1 पदमा भन्छ कि है। अब त्यो भयो, अब त्यो राखौँ है। यसकारण अब ख्रीष्ट येशूमा हुनेलाई कुनै दण्डको आज्ञा छैन। नयाँ जहाजमा हुनेहरू अब डुब्दैन भनेको है। पहिले म आदममा थिएँ, रोमीको पुस्तक 5 अध्याय आदममा मृत्यु, ख्रीष्टमा जीवन। म हिन्दूबाट क्रिस्चियन भएको होइन, बुद्धिस्टबाट म क्रिस्चियन भएको होइन, म त आदमबाट ख्रीष्टमा आएको। आज कति विश्वासीहरूले यो रहस्य बुझेकै छैन। अनि गवाई दिँदा म हिन्दू थिएँ, ठिकै हो, हिन्दूमा थिएँ है। यसको मतलब भएर हामी चाहिँ हिन्दूमा, मुस्लिम, बुद्धिस्ट जेमा भए पनि म आदममा थिएँ। रहस्य चाहिँ त्यो हो। संसारका मान्छेले चाहिँ त्यो भन्दा बुझ्दैन नि त, तर हामीले चाहिँ बुझ्नु पर्यो म ख्रीष्टमा हुनुभन्दा म पहिले आदममा थिएँ। आदमको अनाज्ञाकारितामा, आदमको आज्ञा भङ्ग गराइमा म पनि सहभागी भएँ। आदममा मृत्यु, म पनि त्यो पानी जहाज पहिलेको पानी डुब्दै, म पनि डुब्दै थिएँ। अब प्रभुले भन्यो म जिउँछु, तिमी पनि जिउँछौ। हामीले अनन्त जीवन पायौँ। किन मृत्युलाई प्रभुले सदा पनि जितिदिनु भयो। त्यो खुसीको कुरो इभान्जेलियन भने हाम्रो शत्रुलाई उहाँले जितिदिनु। प्रभुले वचनमा दिएका हुन्। जय मसीह।